हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 4 कर्पोरेट लिक्विडेसनको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गर्नेछौँ। ल, योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा पनि हामीहरूले यसै अन्तर्गत रहेर पनि 2081, त्यसै गरी 2080मा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा चाहिँ हामीहरूले 2075मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। ल, अब हामीलाई यो त हामीले के गर्नु परेन त, यो अहिले एकछिनमा काम लाग्ने हो। तर सुरुमा हेर्ने भनेको यहाँनिर एडिसनलमा दिएको अथवा ल्याङ्ग्वेजमा दिएको कुरालाई हेर्नुपर्ने हुन्छ के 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 भनेको छ त भनेर। The company went into voluntary liquidation, voluntary लिक्विडेसनमा चाहिँ कम्पनी गएको रहेछ अरे। The assets realized Rs 5,40,000 excluding cash भन्यो कि यहाँनिर चिन्ह लगाइदिइहाल्ने। ल, एक्सक्लुडिङ क्यास भन्यो भनेपछि यो 5,40,000 मध्ये क्यास पनि हाम्रो जोडेको छैन। अनि पछि अर्को के भन्यो त भन्दाखेरि and Rs 3,60,000 sales of plant and machinery which was mortgaged against 8% debenture भन्यो कि। अब कुन कुन एक्सक्लुडिङ गरेको रहेछ त भन्दाखेरि यो 5,40,000मा हाम्रो क्यासको अमाउन्ट पनि के गरेको रहेछ त, जोडेको रहेनछ। त्यसपछि प्लान्ट एन्ड मेसिनरीलाई यो जुन धितो राखेर, प्लान्ट एन्ड मेसिनरी धितो राखेर डिभेन्चरमा धितो राखेको थियो अरे, त्यो प्लान्ट एन्ड मेसिनरी पनि बेचेछ अरे। अनि पछि त्यो बेचेको अमाउन्ट पनि यो 5,40,000मा एड गरेको छैन भन्यो के। भनेपछि अब हाम्रो टोटल एसेट्स रियलाइज कसरी आउने भयो त भन्दाखेरि 5,40,000 प्लस यो प्लान्ट एन्ड मेसिनरीको 3,60,000 रुपियाँ गरेर चाहिँ के हुने भयो त, टोटल एसेट्स रियलाइज आउने भयो। त्यसपछि के गरिन्छ त, क्यासलाई चाहिँ छुट्टै छुट्टै राखिन्छ। ल, सुरुमा चाहिँ दिएको कुराहरूलाई टिप्दै टिप्दै जाउँ, त्यसपछि सजिलो हुन्छ। अब हामीले एसेट्स रियलाइज गऱ्यौँ भनेपछि के लेखिन्छ त भन्दाखेरि सुरुमा हाम्रो यदि क्यास अमाउन्ट दिएको छ भने क्यास नै लेखिन्छ। ल, के भन्नु पर्यो त, टु क्यास भनेर। कति छ त अब हाम्रो क्यास चाहिँ यहाँ दिएको छैन। अब यहाँ एक्सक्लुडिङ गरेको छ भने, यदि इन्क्लुडिङ गरेको छ, यहाँनिर क्यास नि इन्क्लुड गरेको छ भन्यो भने हाम्रो क्यास चाहिँ छुट्टै राखिदिनु पर्ने हुन्छ। ल, घटाएर राखिदिनु पर्ने हुन्छ, घटाएर छुट्टै क्यासको चाहिँ छुट्टै नै राखिदिनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ एक्सक्लुडिङ गरेको छ भनेर केही पनि गर्नु परेन, यहाँ जति दिएको छ त्यति नै राख्नु पऱ्यो। ल, कति दिएको छ त हाम्रो यहाँनिर क्यास भन्दाखेरि 40,000 रुपियाँ दिएको छ, 40,000 रुपियाँ भयो। त्यसपछि एसेट्स रियलाइज, हाम्रो टोटल एसेट्स रियलाइज कति छ त भन्दाखेरि टोटल एसेट्स रियलाइज त कति भयो त भन्दा 5,40,000 भयो। यसमा त अब यो प्लान्ट एन्ड मेसिनरीको इन्क्लुड गरेको छैन है भनेपछि त हाम्रो प्लान्ट एन्ड मेसिनरी पनि त एसेट्स हो, यो बेचेर पनि हाम्रो पैसा प्राप्ति हुन्छ। भनेपछि टोटल कति हुने भयो त, 5,40,000 प्लस कति हुने भयो त, प्लान्ट एन्ड मेसिनरीको 3,60,000 रुपियाँ एड गरेर 5,40,000 प्लस 3,60,000 रुपियाँ एड गरेर कति भयो त, 9 लाख रुपियाँ चाहिँ हाम्रो टोटल एसेट्स रियलाइज रहेछ अरे। अब नेक्स्ट के भन्यो त भन्दाखेरि अब चाहिँ यहाँनिरबाट the liquidation expenses was कति भन्यो त, 36,000 रुपियाँ चाहिँ हाम्रो लिक्विडेसन यो हुन्छ नि, अब कम्पनी बन्द गर्दै गर्दा विभिन्न खर्चहरू लागेका हुन्छन्, त्यो चाहिँ खर्च कति लागेको रहेछ त भन्दा 36,000 रुपियाँ। यसलाई चाहिँ हामीले के गर्न पाइन्छ त भन्दाखेरि क्रेडिट साइडमा राखेर लेस गर्न पाइन्छ। तर फर्मेट अनुसार हामी जाँदाखेरि सुरुमा के राखिन्छ त भन्दाखेरि बाई के राखिन्छ त सुरुमा सेक्योर क्रेडिटर्स। हाम्रो क्वेसनमा के दिएको छैन त, यहाँ ल्याङ्ग्वेजमा पनि कुनै पनि सेक्योर क्रेडिटर्स दिएको छैन। त्यसपछि अर्को भनेको यहाँनिर टेबलमा पनि दिएको छैन। ल, हामीले सेक्योर क्रेडिटर्स यो डिभेन्चरलाई चाहिँ मर्गेज गरेको हुनाले प्लान्ट एन्ड मेसिनरीमा यसलाई सेक्योर क्रेडिटर्स मानेर राख्न पनि पाइन्छ। ल, यो यहाँनिर डिभेन्चरको अमाउन्ट यहाँ सेक्योर क्रेडिटर्स भनेर राखिदियौँ भने चाहिँ तल डिभेन्चर लेख्न पाइँदैन। जुन तरिकाबाट आफूलाई सजिलो लाग्छ, जुन तरिकाबाट बुझिन्छ त्यही गर्दा हुन्छ। ल, अहिले चाहिँ हामीहरूले यहाँनिर राखेनौँ, सेक्योर क्रेडिटर्स भनेर दिएको नदिए तापनि के गरिन्छ, यहाँ यसरी दिएको छ नि त, यसलाई चाहिँ हामीले डिभेन्चरमा नै लगेर राख्नेछौँ, कुनै पनि इफेक्ट गर्दैन अहिले। अहिले चाहिँ हामीले यहाँ राखेनौँ। ल, नेक्स्ट चाहिँ हामीले के राख्न पाइन्छ त भन्दाखेरि यो हुन्छ नि, क्वेसनहरू सोलुसन गर्दै गर्दा आफूलाई फर्मेट याद छ भने त ठिकै छ, नाइ भने आफ्नो फर्मेट अगाडि राखेर पढ्ने। ल, जहिले पनि सजिलो हुन्छ।
सेक्योर क्रेडिटर्स नभएपछि हामीले लेख्न परेन। नेक्स्ट भनेको के छ त? Liquidation expenses. Liquidation expenses त हामीलाई क्वेसनले दिएको नै छ नि त। यहाँनिर कति दियो त भन्दाखेरि लिक्विडेसन एक्सपेन्सेस भनेर के भन्यो त? 36,000 रुपैयाँ दियो ल। बाई लिक्विडेसन एक्सपेन्सेस कति हजार दियो त? 36,000 रुपैयाँ दियो ल। यसरी हाम्रो यही फर्मेट अनुसार जानुपर्ने हुन्छ ल, तल माथि पार्न चाहिँ पाइँदैन। नेक्स्ट अर्को के हुन्छ त घटाउन पाइने भनेको लिक्विडेटर रिमुनेसन हुन्छ के। लिक्विडेटर जुन हामीले एउटा व्यक्ति हायर गरिन्छ नि हो, त्यसलाई त अब यो काम गरिदिए बापत त पैसा दिनुपर्ने हुन्छ, रिमुनेसन स्यालेरी अथवा जे भने पनि दिनुपर्ने त हुन्छ नि। यहाँ कसरी दिएको छ त भन्दाखेरि यहाँनिरको चाहिँ हामीले रेकर्ड राखेर भ्याइसक्यौँ ल। त्यसपछि यो 36,000 पछाडि के भन्यो त? And liquidator was entitled to a remuneration of 4% on the value of assets realized भन्यो कि। लिक्विडेटरको रिमुनेसन रहेछ अरे, कसको त? 4% of the assets realized भनेछ नि त। एसेट्स रियलाइजको 4% चाहिँ हामीले लिक्विडेटरलाई रिमुनेसन दिनुपर्ने रहेछ। हाम्रो अब के छ त भन्दाखेरि लिक्विडेटरले रिमुनेसन पाउने यति धेरै छ नि त, यो मध्ये हामीलाई के भनेको रहेछ त? Liquidator remuneration based on assets realized भनेर दिएको रहेछ। अहिले हामीलाई क्वेसनमा पनि त्यही दिएको छ। भनेपछि हाम्रो टोटल एसेट्स रियलाइज कति छ त, त्यसको 4% चाहिँ हामीले लिक्विडेटरलाई रिमुनेसन दिनुपर्ने रहेछ भनेर भनेको ल। बाई के लेख्नु पर्यो त? लिक्विडेटर रिमुनेसन के भने त? 4% of assets realized। 4% of assets realized कति छ त? टोटल एसेट्स रियलाइज 9 लाख रुपैयाँ छ। यो 9 लाख रुपैयाँको 4% गर्दाखेरि अब कति आउने भयो त भन्दा 9 चौको 36 भनेपछि 36,000 रुपैयाँ चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो लिक्विडेटरको रिमुनेसन आउने भयो। 36,000 रुपैयाँ आयो ल, 36,000 रुपैयाँ चाहिँ आउने भयो। नेक्स्ट अब हामीले घटाउन पाइने आइटम के हो त भन्दाखेरि प्रिफरेन्टियल क्रेडिटर्स। हाम्रो यो प्रिफरेन्टियल क्रेडिटर्सभित्र के के पर्छन् त भन्दाखेरि जस्तै कि ट्याक्स पेड हुन्छ, गभर्मेन्टलाई ट्याक्स पेड गर्नुपर्ने हुन्छ, त्यसै गरी कुनै पनि इम्प्लोइलाई केही दिनुपर्ने हुन्छ भने त्यो चाहिँ अहिले के छ त भन्दा हाम्रो प्रिफरेन्टियल क्रेडिटर्सभित्र राखिन्छ। तर त्यसको कुनै पनि इन्फर्मेसन यहाँ हामीलाई यो ब्यालेन्स सिटमा पनि दिएको छैन ल। ब्यालेन्स सिटमा इक्विटी सेयर, प्रिफरेन्स सेयर, त्यसै गरी डिभेन्चर, अकाउन्ट पेबल र आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड मात्र दिएको छ। यहाँ पनि अब यहाँनिरको त हामीले पढेर भ्याइसक्यौँ भनेपछि कुनै पनि दिएको छैन, हेडिङ लेखिराख्न पनि जरुरी परेन। अब नेक्स्ट के छ त भन्दाखेरि डिभेन्चर होल्डरलाई तिर्दिनु पर्ने हुन्छ। अहिले हामीलाई क्वेसनमा डिभेन्चर दिएको छ भनेपछि के गर्नु पर्यो त? तिर्नु पर्यो। बाई 8% डिभेन्चर। यसरी 8% डिभेन्चर भनेर दियो, इन्ट्रेस्ट निकाल्नुपर्छ भन्ने चाहिँ हुँदैन ल। जबसम्म क्वेसनले भन्दैन नि हाम्रो डिभेन्चरको इन्ट्रेस्ट तिर्नुपर्ने छ भनेर, तबसम्म हामीले निकालेर राख्न पर्दैन ल। भन्यो भने मात्र राखिदिने हो, भनेन भने हाम्रो डिभेन्चरको अमाउन्ट जति छ त्यति नै राखिदिने। कति छ त अहिले? 4 लाख रुपैयाँ छ नि त, 4 लाख रुपैयाँ नै आउने भयो। अब ख्याल गर्ने ल, हाम्रो टोटल हामीसँग भएको अमाउन्ट भनेको अहिले 9,40,000 रुपैयाँ छ। अब 9,40,000 रुपैयाँ मध्ये 36,000 तिर्यौँ, अझै तिर्न त छ नि, अब बाँकी रह्यो भनेपछि पैसा अझै तिरिन्छ, त्यो अझै पनि 36,000 रुपैयाँ घटायौँ। हेरौँ है त हामीहरूले 9,40,000 चाहिँ हामीसँग भएको टोटल भयो। त्यसपछि 36,000 रुपैयाँ घटायौँ, बाँकी कति रह्यो? 9,04,000 भयो। नेक्स्ट अर्को 36,000 खर्च घटाउनु पर्यो, कति भयो त? 8,86,000, 68,000 रुपैयाँ बच्यो। त्यसपछि फेरि अब चाहिँ डिभेन्चर होल्डरलाई फेरि तिर्दिनु पर्यो 4 लाख रुपैयाँ। अब हामीसँग डिभेन्चर होल्डरलाई बेचिसके, सरी, तिरिसकेपछि कति रुपैयाँ छ त हामीसँग? जम्मा 4,68,000 रुपैयाँ छ। अब यो डिभेन्चर होल्डर पछिको अर्को के हो त भन्दाखेरि अनसेक्योर क्रेडिटर्स हो। अनसेक्योर क्रेडिटर्सको अमाउन्ट कति छ त भन्दाखेरि हेरिदिने ल। यहाँनिर के हेर्ने त भन्दाखेरि अनसेक्योर क्रेडिटर्सको अमाउन्ट कहाँ छ त भन्दा अनसेक्योर क्रेडिटर्स भनेर हामीलाई दिएको त छैन, तर हाम्रो अनसेक्योर क्रेडिटर्सभित्र पर्ने आइटम के के हो त? अकाउन्ट पेबलहरू, नोट पेबलहरू, आउटस्ट्यान्डिङ अरू एक्सपेन्सेसहरू दिएको छ भने त्यो चाहिँ हाम्रो अनसेक्योर क्रेडिटर्सभित्र पर्ने गर्दछ। अब यहाँनिर के दिएको त? अकाउन्ट पेबल दिएको छ। ल, अकाउन्ट पेबल दिएको छ, कति त भन्दाखेरि 3 लाख रुपैयाँ। हामीसँग कति छ त? 4,68,000 रुपैयाँ छ भनेपछि अझै पनि हामीले तिर्न पुग्छ। ल, बाई अनसेक्योर के भन्यो त? क्रेडिटर्स। कति छ त भन्दाखेरि अनसेक्योर क्रेडिटर्स 3 लाख रुपैयाँ भयो। अब 3 लाख रुपैयाँ घटाइदिउँ ल। यहाँबाट 3 लाख रुपैयाँ घटायौँ, 1,68,000 रुपैयाँ छ। अब यसपछिको पालो के त भन्दाखेरि प्रिफरेन्स सेयरलाई तिर्ने पालो। तर प्रिफरेन्स सेयरको के भनेको त? 2 लाख रुपैयाँ छ। अब बाँकी रहेको भनेको कति छ त? 1,68,000 रुपैयाँ मात्र छ। तर हामीले तिर्नुपर्ने प्रिफरेन्स सेयरलाई 2 लाख रुपैयाँ प्लस प्रिफरेन्स सेयर होल्डरको आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड पनि रहेछ क्या, तिर्न बाँकी डिभिडेन्ड रहेछ 24,000। भनेपछि टोटल हामीले प्रिफरेन्स सेयर होल्डरलाई कति तिर्नु पर्यो त? 2,24,000। तर हामीले जम्मा हामीसँग भएको अमाउन्ट भनेको 1,68,000। अब के गर्ने त यहाँनिर भन्दाखेरि हाम्रो क्वेसन यो छ नि, यहाँनिर यो ओल्ड is गोल्डमा सोल्युसन गरे अनुसारको जाने भने के मानिदिएको छ त भन्दाखेरि यहाँनिर अब पहिला सुरु के बुझ्न पर्छ त भन्दाखेरि हामीसँग 8000वटा इक्विटी सेयर होल्डर सेयर थियो। त्यसमध्ये चाहिँ के गरेको रहेछ त भन्दाखेरि यहाँनिर बुझ्ने ल। यो बुझेपछि जुन मेथडबाट गरे पनि आफूलाई सजिलो हुने गर्दछ। के भनेको छ त हामीसँग भन्दाखेरि हामी कम्पनी हो। अब कम्पनीसँग कतिवटा सेयर थियो त? 8000वटा सेयर थियो। कति त? 8000वटा सेयर थियो। यसको मूल्य कति थियो त भन्दाखेरि 100 रुपैयाँ थियो। At the rate Rs 100 per share। अब एउटा सेयरलाई कति थियो त भन्दाखेरि 100 रुपियाँ पर्थ्यो। 8000वटा सेयर थियो भनेपछि हाम्रो टोटल अमाउन्ट त 8 लाख हुनुपर्ने हो नि त। तर यहाँनिर 6 लाख मात्र दियो। किन दियो त भन्दाखेरि यो 8000वटा इक्विटी सेयर होल्डरले चाहिँ 100 रुपैयाँ नै नतिरेर कति रुपैयाँ तिरेका रहेछन्? पेड अप भनेर दिएको छ नि यहाँनिर 75 रुपैयाँ, जम्मा 75 रुपैयाँ चाहिँ तिरेका रहेछन्। जम्मा 75 रुपैयाँ पेड गरेका रहेछन् रे। कतिवटा सेयर होल्डरले त भन्दाखेरि 8000वटाले। अब यति गरेर चाहिँ 6 लाख रुपैयाँ आएको थियो। तर एक्चुअल रूपमा अब हामीले पाउनु पर्ने त कति छ त? अझै त हामीहरूले यहाँ जुन छ नि ऋण तिर्न पुगेन भनेपछि त आफूले माग्न कुन कुन ठाउँबाट छ त, त्यो त मागिदिनु पर्यो नि त। यदि क्वेसनमा के भन्थ्यो त भन्दाखेरि 100 नै पेड अप भन्थ्यो भने हामीहरूले माग्नुपर्ने ठाउँ थिएन। तर हामीले के थियो त? सेयरको पार भ्यालु भनेको 100 रुपैयाँ थियो। तर ग्राहकले जम्मा जुन सेयर होल्डर छ नि, तिनीहरूले 75 रुपैयाँ मात्र दिएका रहेछन् भनेपछि त अझै 25 रुपैयाँ त हामीले उनीहरूसँगबाट लिन बाँकी छ, रिसिभ गर्न बाँकी छ नि त। अब कम्पनी बन्द गर्ने बेलामा त के गर्नु पर्यो त? उठाउनु पर्यो। किन उठाउनु पर्यो त भन्दाखेरि जति पुग्दैन त्यति उठाउने हो ल यहाँनिर। किन अब हाम्रो घाटा लागे पनि नाफा भए पनि बिहोर्ने भनेको कसले हो त? यही इक्विटी सेयर होल्डरले नै हो। इक्विटी सेयर होल्डरलाई आफ्नो सेयरको किता बराबरको जति छ त्यति रकम चाहिँ नाफा लागे पनि घाटा भए पनि बेहोर्नु पर्ने हुन्छ। यसैलाई के भनिन्छ त? लिमिटेड क्यापिटल अथवा सीमित दायित्वको भनिन्छ। अब के भन्यो त भन्दाखेरि 25 रुपैयाँ त अझै हामीले कति छ त? 25 रुपियाँ एउटा सेयर होल्डरसँगबाट 25 रुपैयाँ उठाउनु पर्नेछ। एउटाबाट 25 रुपैयाँ उठाउनु पर्नेछ भनेपछि हाम्रो सेयर होल्डर कतिजना छन् त? 8000 छन् भनेपछि 8000 रुपैयाँ। यसरी 25 इन्टु 25 इन्टु 8000 गरेर 2 लाख रुपैयाँ त हामीसँग अझै के गर्छ त? उठाउन बाँकी छ। तर हामीसँग अब के गर्ने त भन्दाखेरि यत्रो पुरै 2 लाख रुपैयाँ त उठाउनु पर्दैन नि त। किन उठाउनु पर्दैन भन्दाखेरि अब हामीलाई यहाँनिर बचेको कति थियो त? 9,40,000बाट टोटल हामीले यसरी गर्ने ल। अहिले चाहिँ यहाँ किताबमा चाहिँ हाम्रो यो ओल्ड is गोल्डमा सोल्युसन चाहिँ अर्कै तरिकाबाट गरेको छ, अर्कै एजम्सन गरेर भनेको छ हाम्रो प्रिफरेन्स सेयर होल्डरलाई। जस्तै कि एउटा भनेको इरिडिमेबल हुन्छ, जहिले कि जबसम्म कम्पनी हुन्छ तबसम्म चलिरहने हुन्छ। एउटा भनेको कुन शर्तमा लिएको हुन्छ त प्रिफरेन्स सेयर भन्दा जति पैसा पुग्छ नि त्यति पैसा मात्र तिर्दिने र सेटल गरिदिने कि अब पछिको पैसा नभएको तिर्नु पर्ने र भनेर त्यसरी कन्डिसनमा चाहिँ प्रिफरेन्स सेयर किनेका हुन्छन्। हो, कन्डिसन अप्लाई गरेर हाम्रो के गरेको छ त? यो क्वेसन सोलुसन गरेको छ। तर हामीहरूले चाहिँ अर्कै गर्नेछौँ ल। हामीसँग पैसा त उठाउनु पर्ने बाँकी छ नि त, लिउनु पर्ने छ। लिउनु पर्ने छ भनेपछि हामीले अब लिउन पर्ने ठाउँ भनेपछि अब त्यो ठाउँबाट उठाएर हामीले दिन पर्नेलाई दिनुपर्ने भयो नि त। त्यही भएर के गर्ने त? बाई प्रिफरेन्स सेयर भनेर। अब सेयर क्यापिटल कति छ त? सेयर क्यापिटल कति भयो? 2 लाख रुपियाँ। अब चाहिँ हामी सेयर होल्डर, प्रिफरेन्स सेयर होल्डरलाई तिर्न जाँदैछौँ ल पैसा। हामीसँग पैसा त छैन, तर उठाउनु लिनुपर्ने ठाउँ त छ नि। हो, त्यही ठाउँबाट कति उठाउनु पर्छ त, त्यति नै उठाएर तिर्दिनेछौँ। कति छ त? एड आउटस्ट्यान्डिङ डिभिडेन्ड छ। कति भयो त? 24,000 रुपैयाँ गरेर हाम्रो टोटल कति छ त? 2,24,000 प्रिफरेन्स सेयरलाई तिर्नुपर्ने छ। तर अब हाम्रो बाँकी कति रह्यो त? 9,40,000बाट 36,000, त्यसै गरी अर्को 36,000, नेक्स्ट भनेको अर्को 4 लाख, अर्को भनेको 3 लाख रुपैयाँ हो। 1,68,000 मात्र के छ त भन्दाखेरि कति छ त? अब हामीसँग भएको पैसा अभाइलेबल अमाउन्ट कति छ त भन्दाखेरि अभाइलेबल अमाउन्ट कति छ त? जम्मा 1,68,000 रुपैयाँ छ। तर हामीले सेयर होल्डरलाई कति दिनुपर्ने छ त भन्दाखेरि 2 लाख। पेड अमाउन्ट कति छ त? पेड गर्नुपर्ने अमाउन्ट 2 लाख कति छ? 24,000 रुपैयाँ छ। भनेपछि अब 2,24,000 रुपैयाँ हामीले तिर्न पर्ने छ भनेपछि अझै 56,000 रुपैयाँ हाम्रो पुगेन। अब यो 56,000 पुगेन भनेपछि के गर्ने त? यदि अब एकदम यहाँनिर कन्फ्युज हुन सकिन्छ ल। यहाँनिर यो 100मा 100 रुपैयाँ नै तिर्यो भनेपछि हामीहरूले अब जति अमाउन्ट छ त्यति अमाउन्ट पेड गर्थ्यौँ, दिन्थ्यौँ ल। तर अहिले त हामीसँग उठाउन पर्ने ठाउँ त बाँकी छ नि त। अझै जम्मा 100 रुपैयाँ सेयरको मूल्यमध्ये 75 रुपैयाँ दिएका छन्, 25 रुपैयाँ दिएका छैनन् भनेपछि त अब हाम्रो ऋण तिर्नको लागि त लिन पर्ने गरेर ल लिऊ है, मैले ऋण तिर्नु पर्यो भनेर माग्नु पर्यो नि त। माग्नुपर्ने हो हामीले इक्विटी सेयर होल्डरसँग। 56,000 मात्र पुगेन भनेपछि के गरिदिने त? नेक्स्ट तिर्नुपर्ने भनेको हाम्रो सेयर होल्डरलाई नै हो। बचेको अमाउन्ट चाहिँ हाम्रो इक्विटी सेयर होल्डरलाई नै दिने हो। जति यो हामीले प्रिफरेन्स सेयर होल्डरलाई तिर्न पुग्दैन नि, त्यति अमाउन्ट मात्र माग्दा हुन्छ ल। जति आफूलाई आवश्यक अमाउन्ट छ त्यति मात्र माग्दा हुन्छ। फेरि सबै मागेर फिर्ता गर्नुपर्ने कसलाई नै हो त भन्दाखेरि इक्विटी सेयर होल्डरलाई नै हो नि त। त्यही भएर जति अमाउन्ट लिनुपर्ने छ, आफूले तिर्नुपर्ने छ नि, जति ठ्याक्क हाम्रो जति पुग्दैन त्यति मात्र गराइदिने कि मागिदिने हामीले। अब यो 56,000 रुपियाँ त हामीले कति हजार सेयर होल्डरसँग माग्नु छ त? हाम्रो टोटल सेयर होल्डर अथवा सेयरको नम्बर कति छ त? 8,000। अब यो 56,000लाई 8 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 56 भाग 8 गर्दा कति भयो त? 7 रुपियाँ चाहिँ एउटा सेयरबाट, एउटा सेयर होल्डरबाट चाहिँ हामीले के गर्नु पर्यो त? आरएस 7 चाहिँ के गर्नु पर्यो? उठाउनु पर्यो, अब माग्नु पर्यो। भनेपछि माग्ने ठाउँ भएर मात्र मागेको ल। यहाँनिर यदि हाम्रो 100 रुपियाँ नै पेड अप भनेको भए हामीले माग्ने थिएनौँ, तर यहाँ 75 पेड अप भन्यो नि त, जम्मा 75 रुपियाँ दिएका छन्, सेयरको मूल्य 100 रुपियाँ, 25 रुपियाँ माग्नुपर्ने छ। माग्नुपर्ने 25 रुपियाँ हो, तर हामीले 7 रुपियाँ किन माग्यौँ त भनेपछि 56,000 हाम्रो टोटल तिर्नुपर्ने। अब यति आवश्यक हामीलाई परेको भनेको 56,000, 56,000लाई नम्बर अफ सेयरले हामीले डिभाइड गर्दाखेरि एउटा सेयरबाट 7 रुपियाँ माग्नु पर्यो। अब सबै 25 रुपियाँ किन नमागेको त भन्दाखेरि मागेर पनि पछि फिर्ता गर्नुपर्ने हाम्रो इक्विटी सेयरलाई नै हो। त्यही भएर फेरि उनीहरूसिमबाट मागेर फेरि उनीलाई नै फिर्ता गर्नुभन्दा जति आवश्यक छ त्यति आवश्यक रकम नै मागेको राम्रो देखिन्छ ल। हाम्रो 7 रुपियाँ माग्नु पर्यो भनेपछि अब हाम्रो लिनु पर्यो, पैसा लिनु पर्यो भनेपछि लिन पर्दाखेरि हाम्रो के भयो त? डेबिट साइडमा आउने भयो, टु कल्ड अप भनेर माग्यौँ त हामीले। कल्ड अप कति माग्यौँ त? आरएस 7। आरएस 7 कतिवटा सेयर्सबाट त भन्दाखेरि इन्टु 8,000वटा सेयरबाट चाहिँ हामीले मागेको। 8,000वटा सेयरबाट माग्दाखेरि कति भयो त? त्यही 56,000 रुपियाँ नै हो हामीलाई नपुगेको। यसरी 56,000 रुपियाँ मागेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तिर्दिनु पर्यो। अब कति भयो त? बल्ल 2 लाख कति भयो?
24,000 रुपियाँ चाहिँ तिर्न पुग्यौँ। अब नेक्स्ट भनेको त के हो त भन्दाखेरि हामीले इक्विटी सेयर होल्डरलाई दिने हो, तर इक्विटी सेयर होल्डरलाई त बचेको रकम नै दिने हो। अब हाम्रो रकम बचेको भए पो दिने हो। अहिले त हामीले यहाँ रकम नपुगेर उल्टो गएर लिन पर्ने ठाउँ थियो, उठाउनु पर्ने ठाउँ थियो र हामीले त्यही इक्विटी सेयर होल्डरसँग गएर 7 रुपियाँ मागेर प्रिफरेन्स सेयरलाई तिर्दियौँ नि त। भनेपछि के भएन त, यहाँनिर यो फिर्ता गर्नुपर्ने भएन। यदि 2500 रुपियाँ तिर्थ्यौँ, माग्थ्यौँ भने यहाँनिर 25 इन्टु 8,000 गरेर कति अमाउन्ट 2 लाख आउँछ। 2 लाख आएर फेरि यो 2,24,000 लेस गरेर टोटल जति बच्छ त्यही नै फिर्ता गर्नु पर्थ्यो। त्यसो गर्दा पनि आन्सर त राइट हुन्छ, तर हाम्रो जुन कन्सेप्ट वाइज गइन्छ नि, सुरुमा अब हामीले 25 रुपियाँ माग्ने, 25 रुपियाँ मध्ये अब 56,000 रुपियाँ हो नि त हामीलाई तिर्नको लागि नपुगेको। यो 56,000 रुपियाँ तिरेर जति बाँकी रहन्छ नि हाम्रो अमाउन्ट, त्यही अमाउन्ट फेरि हामीले त्यही सेयर होल्डरलाई नै बाँडिदिने हो। भनेपछि त अब जति आवश्यक छ त्यति नै मागेको राम्रो देखिन्छ नि त। त्यही भएर हामीले जति आवश्यक छ त्यति नै मागेर चाहिँ तिरेका छौँ। ल, कति भयो त अब हाम्रो टोटल अमाउन्ट? 9,40,000 प्लस 56,000 गरेर 9,96,000 रुपियाँ भयो डेबिट साइडमा। त्यसै गरी क्रेडिट साइडमा पनि 9,96,000 रुपियाँ भयो। किन भयो त भन्दाखेरि हाम्रो यहाँ भएको रकम नै यो जुन हाम्रो तिर्नुपर्ने हुन्छ नि, यो जसले ऋण दिएको हुन्छ अथवा जसबाट हामीले उधारोमा लिएका हुन्छौँ, उसैलाई दिनु परेन हो। त्यही भएर हाम्रो के भयो त, यो इक्वल आउने गर्दछ। यसमा अझै पनि बुझ्न सकिँदैन ल, कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ। कन्फ्युज भयो भने कसरी बुझ्ने त भन्दाखेरि अझ एउटा दुईवटा क्वेसन यस्तै हेर्नेछौँ हामीले। नेक्स्ट अर्को अरू क्वेसनहरूमा नै हाम्रो यो कर्लअपवाला आउँछ। यो कर्लअपवाला आएपछि फेरि अझै क्वेसन हेर्दाखेरि पनि बुझ्नेछौँ। ल, अर्को क्वेसन यस्तो कहाँनिर छ त भन्दाखेरि 2072मा रहेको छ। ल, यहाँनिर 100 रुपियाँ हो हाम्रो सेयरको मूल्य, तर 80 रुपियाँ मात्र तिरेको छ भनेपछि यहाँनिर पनि यस्तै हुन्छ। तर तिर्न पुगेन भनेपछि हाम्रो यहाँ प्रिफरेन्स सेयरलाई तिर्न नपुगेर नै मागेको। यदि पुगेको भए, 2,24,000 रुपियाँ पुगेको भए फेरि यसलाई हामीले कर्लअप गर्नुपर्ने थिएन, तर अहिले नपुगेर मात्र मागेको। यहाँ कुन कुन कन्डिसन दिएको छ त्यो हेर्नेछौँ। यस्तै प्याटर्नका हामीले एउटा दुईवटा क्वेसनहरू सोल्युसन गरेर हेऱ्यौँ भने मजासँग बुझिन्छ। ल, यो कर्लअपवाला नै हामीलाई क्वेसनमा सोध्छ कहिलेकाहीँ इक्जामहरूमा। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले योभन्दा पछाडि जुन सोधिएको छ नि, 2074, 2073मा सोधिएका क्वेसनहरूको सोल्युसन गरेर हेर्नेछौँ। ल, यहाँनिर के भयो, आन्सर चाहिँ 9,40,000 रुपियाँ दिएको छ। ल, यो 9,40,000 रुपियाँ पनि रङ होइन। किन रङ होइन त भन्दाखेरि यसले के एजम्सन गरेको छ त, हामीसँग जति अमाउन्ट बच्यो नि, कति बचेको थियो त हामीसँग यो सुरुमा यो कर्लअप नगर्दै त, यो 56,000 कर्लअप नगर्दै डेबिटबाट क्रेडिट घटाएर 1,68,000 रुपियाँ थियो नि त। हो, जति अमाउन्ट अभाइलेबल छ त्यही अमाउन्ट नै सेयर होल्डरलाई तिर्दियो, अरू चाहिँ नतिर्ने भनेर त्यो एजम्सन गरेर चाहिँ यहाँनिर यति 9,40,000 रुपियाँ नै आन्सर निकालेको हो। तर हामीहरूले यो अर्कै एजम्सन गरेको, किन हामीले लिन पार्ने ठाउँ छ नि त, लिन पर्ने ठाउँ भने भएपछि त्यो ठाउँबाट उठाएपछि दिन पर्ने ऋणदाताहरूलाई त तिर्दाखेरि राम्रो देखिन्छ नि त। हो, त्यसरी गराएर एजम्सन जुन गर्न पनि पाइन्छ। ल, यदि झुकिन्छ भने यही नै गर्दा पनि भयो। यो पनि आन्सर रङ होइन, यो पनि रङ होइन। ल, एजम्सन फरक गरेर गर्दाखेरि हुन्छ। ल, आजको क्लासलाई भने यति नै।